नमस्ते, आज म तपाईहरुको बीचमा एउटा जनचेतनामूलक भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ तपाईले धेरैभन्दा धेरै शेयर गरिदिनुहोस् र तपाईहरु पनि सचेत रहनको निम्ति म एकदमै अनुरोध गर्न चाहन्छु। यो घटना चाहिँ माघ 2 गते बेलुका भएको घटना रहेछ। हाम्रो एन्जेला खनाल, जो तपाईले टिकटकमा मैले त्यहाँ पाएँ हैन, एकदमै थोरै शेयर, उहाँको फलोवर पनि थोरै रहेछ, 400 जति पनि रहेनछ हैन। मैले यहाँ राखिदिएको छु उहाँको सबै कुराहरू, तपाईले उहाँको त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। विशेष गरेर घटना चाहिँ के भएको रहेछ भन्दाखेरि उहाँहरू चाहिँ 12 वर्षको बहिनी र उहाँ चाहिँ चितवन जानुभएको रहेछ घुम्नको निम्ति। त्यसपछि र उहाँहरू काठमाडौँ फर्किनु भएको छ। फर्किँदाखेरि चाहिँ मुगलिङमा गाडी बिग्रेछ। अनि गाडी बिग्रिसकेपछि उहाँले चाहिँ अब के गर्ने, गाडी बनाउन टाइम लाग्छ अथवा राति अलिकता टाइम लाग्ने भएको हुँदाखेरि ड्राइभरले त्यो भनिसकेपछि उहाँहरूले चाहिँ अर्कै अल्टरनेटिभ कुरा सोचेर इनड्राइभबाट जाने सोच्नु भएछ हैन। त्यसपछि इनड्राइभलाई बुकिङ गर्नुभएछ। इनड्राइभलाई बुकिङ गरिसकेपछि चाहिँ अनि पछि कल पनि आएछ इनड्राइभबाट हैन, कल पनि आएछ। त्यसपछि हेर कल आइसकेपछि त्यो जति इनड्राइभमा उठेको थियो त्योभन्दा बढी 500 रुपियाँ थपेर जान्छु भनेर भनिसकेछ हैन, भनेछ त्यो इनड्राइभवालाले। त्यसपछि हुँदैन भनेर त्यो बहिनीले भन्नुभएछ। तर पछि त्यसपछिबाट ठिक छ त्यसो भने म तपाईँलाई 2 मिनटपछि कल गर्छु भनेर चाहिँ इनड्राइभवालाले भनेछ। त्यसपछिबाट ल ठिकै छ नि त भनेर उसले चाहिँ वाट्सएपमा म्यासेज गरेछ। वाट्सएपमा कस्तो म्यासेज गरेछ भन्दाखेरि चाहिँ ल त्यसो भने जानु त म तपाईँसँग जाने, म त्यहाँ आउनको निम्ति केही समय लाग्छ हैन, 40-45 मिनट समय लाग्छ, त्यसपछिबाट हामी जान्छौँ, तर मसँग तपाईँ 1 घन्टा जति बाटोमा कतै तपाईँ र म मात्रै बस्नुपर्छ भनेर त्यो मान्छेले चाहिँ प्रपोज गरेछ यो बहिनीलाई है। त्यसपछिबाट त्यो अनि बहिनीले चाहिँ किन त्यस्तो भनेको, कसरी हिम्मत आयो यस्तो कुराहरू भनेर चाहिँ उसलाई त्यो भन्दाखेरि अनि के हुन्छ र मन मिलेपछि भनेर अझ उसले चाहिँ त्यसो भन्छ अरे कि। अब यो घटना चाहिँ यति नै भयो। अनि त्यो बहिनीले कता कता कम्प्लेन गरेछ। अनि त्यसपछिबाट इनड्राइभ अफिसमा नि कल के भन्छ उ गरेछ, कम्प्लेन गरेछ, केही रिस्पोन्स आएन। अब त्यसको डिटेल पनि दिनु मिल्दैन ड्राइभरको हैन भनेर भनेछ। त्यसपछि पुलिसमा कम्प्लेन गर्दा पनि इनड्राइभको यस्तै समस्या हुन्छ भनेर भनेछ हैन। तर अब यो घटना हेर्दाखेरि एउटा सामान्य जस्तो देखे पनि यसको कन्सिक्वेन्स, यसको परिणाम एकदमै डरलाग्दो खालको छ कि। यो चाहिँ मेरो आफ्नो आफन्तकोमा पनि यस्तो घटना घटेको थियो हैन। अनि त्यही भएर यो भिडियो पनि मैले त्यसकै लागि पनि बनाएको कि। अब यो चाहिँ के छ भन्दाखेरि अब त्यो ल ठिक छ, म्यासेज मात्र गर्यो, म्यासेज हेरासमेन्ट मात्र भयो हैन, बुलिङ भयो, इन्टरनेट बुलिङ भयो, ल ठिक छ। तर इनकेस त्यो घटना, कुनै घटना त्यो बहिनीहरू चाहिँ सँगै आएको भए अब मुगलिङ जस्तो ठाउँमा हैन, भित्र बाटो नारायणथान के भन्छ त्यहाँबाट जुन बाटो भएर आउनुहुन्छ त्यो बाटोमा अब कत्रो जङ्गलहरू छ, बाटोहरू त्यस्तो छ हैन। उहाँहरू बिचमा त्यस्तो कुनै नराम्रो अप्रिय घटना घटेको भए सायद आज कस्तो खालको के भन्छ दुर्घटना निम्तिन्थ्यो नि त हैन। त्यो भएको हुँदाखेरि जुन बहिनीले भिडियो बनाउनु भयो हैन एउटा साहसपूर्वक, त्यो चाहिँ एकदमै यो सबैजनालाई कोही न कोही तपाईँको आफन्त, तपाईँको परिवारको मान्छे, साथीभाइ कोही न कोही परेको हुनसक्छ कि। त्यो भन्दाखेरि यो जुन इनड्राइभको जुन खालको यो समस्या छ, यो चाहिँ लगभग यो यस्तो हो भने चाहिँ यो इनड्राइभलाई चाहिँ बहिष्कार गर्नुपर्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। अब उसको न यहाँ अफिस छ, न यहाँ कन्ट्याक्ट, न के हैन। अब पुलिसलाई कम्प्लेन गर्दाखेरि पनि पुलिसले त्यस्तो भइहाल्छ भनेर भन्ने, अनि भोलि कुनै पनि अप्रिय घटना घट्यो अथवा दुर्घटना भयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ को लिने हैन। त्यो भएको हुँदाखेरि तपाईँहरू सबैजना एकदमै सचेत रहनु होला हैन। यस्तो कुराहरूमा चाहिँ तपाईँको परिवारलाई पनि एकदमै सचेत गराउनु होला हैन, सचेत गराउनु होला। अनि अर्को कुरा गएर जति पनि यो यस्तो खालको हेरेसमेन्ट हैन, म्यासेजमा अथवा विभिन्न कुरामा जुन हेरेसमेन्ट हुन्छ, यसको बारेमा चाहिँ सबैजनाले एक्सपोज गर्नु पर्यो क्या, बाहिर आउनु पर्यो। र यो कुरालाई चाहिँ एकदमै धेरै धेरै भन्दा धेरै मान्छेहरूको बिचमा चाहिँ जनचेतनाको निम्ति यो यस्तो भिडियोहरू चाहिँ पुऱ्याउनु पर्यो, भन्नु पर्यो। र यो भिडियोबाट चाहिँ म यही नै भन्न चाहन्छु, तपाईँहरू अब यो इनड्राइभ चलाउँदाखेरि अरू अरू जो अनलाइनबाट बुकिङ हुन्छ मोटरसाइकल गाडीहरू हैन, यो कुरामा चाहिँ एकदमै ध्यान दिएर मात्र तपाईँहरू चाहिँ चढ्नुहोस्, एकदम बुझेर मात्र, सबै कुरा हेरेर मात्र होइन, कि भोलि तपाईँको घर परिवारमा कसैले नि एकदमै होइन दुखान्त पीडा अथवा कष्ट, नराम्रो कुरा, नकारात्मक कुराहरू भोग्नु नपरोस्, म यही भन्न चाहन्छु। यो भिडियोलाई तपाईँले सबैले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, जनचेतनाको मूल निम्ति यही अनुरोध छ है त।